फले रहेछ। एउटा घिरौँला फले रहेछ। ए ऊ नि फली रहेछ।
यत्रो ठुलो उ त्यो यहाँ के यहाँ।
खोइ ओ ए यहाँ पनि रहेछ है। My God. Organic सब्जी, अर्ग्यानिक सब्जी घिरौँला फले रहेछ। ल करेला सबै पानीले कुहे रहेछ। अनि अर्ग्यानिक मच्छरले टोकेर हैरान पारिसक्यो फेरि। मच्छर ओइ हेर्न ल मच्छर यहाँ टोकेर झर्दै नझर्ने। हाम्रो भेन्डीहरू हो यो है क्या, यो भेन्डीहरू हो। चिप्ली भेन्डी लगाएको। करेला सबै पानीले कुहिरहेछ। अनि उता हिँड्दा हाम्रो खुर्सानीतिर, खुर्सानीतिर जङ्गल भएर यस्तो जङ्गल यहाँ। त्यता अस्ति उखालिदिएको पनि फेरि।
गम्बुट लगाइनौ? साँप हुने डर हुन्छ क्या। अथवा त मच्छरले टोको।
पुरा जङ्गल भयो। घाम लागेको बेलामा घाम लाग्ने,
कति धेरै मच्छर हो।
मैले प्वाइन्ट लाएर आइज भनेको भने त खुर्सानी पुरै पाकिएको रहेछ।
लाल लाल खुर्सानी।
है ल ल ल अर्ग्यानिक मच्छर, मच्छरले मार्यो, मच्छरले
ए मारे यसले त आज त पार्टी गर्ने भयो त मच्छरले।
मच्छर त के गर्ने, पानी आउँदा पनि पस्न नसक्ने, घाम लाग्दा पनि पस्न नसक्ने। बारीमा त पुरा जङ्गल भइसक्यो बारीमा त।
थु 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 थु
ल माऱ्यो है टोकेर।
हट, मच्छर गुइ गुइ हो।
तर मैले प्वाइन्ट लाएर आइज भने होइन। हेर्नुहोस् खुर्सानी, लाल लाल खुर्सानी पुरै पाकेको रहेछ खुर्सानी। घेराउलाहरू म देखेको फेरि भोलि छिप्पी जान्छ कि। पुरो करेला नि कुहिएछ। यता आँसी फेरि उतै फालेको।
के हो फर्सीको मुन्टा? थु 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 थु। केराको बुटा
बाबाले रोपेको।
बाबाले रोपेको।
ऊ त केरा फलेछ।
यो के अरे अदुवा कि के अरे?
यो बेसार हल्दी, बेसार लगाएको राम्रो भएन, फर्सीको मुन्टा पनि खासै राम्रो भएन। पहिला लगाएको पानी नभएर मऱ्यो, अहिले पछि फेरि पानी धेरै भएर मऱ्यो। घाँस फेरि यता लगाइसकेपछि एक छाक फर्सीको मुन्टा एक छाक त भयो। अनि हाम्रो केरा यहाँ
ओ केरा पलाइ रहेछ यार। पाकेको हो कि नपाकेको यो?
पाकेको छैन, त्यहाँ एउटा अनि यतातिर
यो हो सिस्नु। यसले सिस्नु खायो भने हुन्छ विष्णु। सिस्नु खायो भने विष्णु हुन्छ अरे।
सानोमा खायो सिस्नु होइन
सानो खायो बेसरी सिस्नु। धेरै गुडगाल भएर के
नपरेर।
नपढेर।
यहाँ पनि रहेछ।
बेलौती पनि फले रहेछ। यो मच्छरलाई बाँध्न मन छैन अब।
त्यो तरुलको बुट्टाहरू थियो तिनीहरूलाई सफा गरौँ भनेको जानै सकेन, जानै सकेन। यता गरिदिनु। भेटाउनु कि भोलि बोकेर आउँछु। सोध्नुपर्ने रहेछ। बिन्स रहेछ हल्का।
छ्या, यता त झन् धेरै मच्छर रहेछ यार।
अर्ग्यानिक मच्छर हो, अर्ग्यानिक मच्छर। कस्तो हुन्छ टोक्दाखेरि चिटिक्क।
अस्ति भर्खर रोपेको मकैको यति ठुलो भएछ बुट्टा। अब कहिले पाक्छ रे आमा? कहिले पाक्छ यो?
अर्को महिनामा।
भदौ भदौ गर्नु पर्यो। झाडी थु थु थु, मच्छरले टोक्यो।
कस्तो भइसक्यो।
त्यति टिपे हुन्छ क्या? एकैचोटि सब्जी टिपेर अनि कतिखेर खाने हो?
सरी। भयो।
भयो, यति खायो हुन्छ क्या?
बोरीमा छ कि अलिकति।
हँ?
हाम्रो बोरीहरू अलिकति बोरी टिप्छु। अलिकति बोरी टिपेर अलिकति पाके रहेछ। टोकेर, मच्छरले टोकेर हैरान गऱ्यो।
मेरो खुट्टामा हेर त, मेरो खुट्टामा मच्छर। ए।
है, म मार्छु। ल।
हुन्छ।
थेचारिदिएको थिएँ है।
यो गुर्सिनी आमाको तरकारी।
गुर्सिनी आमाको तरकारी अहिले घर गएर देखाउँछु। फिजाएर के के टिपेछ मैले है। अब टिप्न पाइनँ मच्छरले गर्दा।
झुम झुम।
मच्छरले गर्दा दिमाग खराब भयो।
ए, बारीको तरकारी यति टिप्नु भएछ हाम्रो गुर्सिनी आमाले।
धेरै मेहनत गरेर टिपे गुर्सिनी आमाले।
अर्ग्यानिक।
मच्छरले कति टोकेको थियो।
अर्ग्यानिक मच्छरको टोकाइ खाएर।
टोकाइ खाएर, कति खुन खुलाएर, उसलाई धरम गरेर नि आयो। अनि आजको भ्लग यति नै। नेक्स्ट भ्लगमा भेटौँला साथीहरू। अनि साथ सपोर्ट दिनुहोला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला गुर्सिनी आमालाई। अनि बाई बाई।